दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी एउटा गहिरो सोच, गहिरो चिन्तनमा उत्प्रेरित गर्ने एक चित्तपन अर्थात् एकाग्रतामा केन्द्रित भएर संवाद गर्छौँ। कुनै पनि सानो अथवा भीमकाय काम निप्टारा लगाउन पनि त्यसमा एक चित्त र एउटै गतिले काम गर्न सकियो भने त्यसले कार्य पनि सम्पादन हुन्छ र त्यो काममा सरसता पनि उत्पन्न हुन्छ। त्यो काम गर्दा मात्रै होइन, दैनिक जीवन वृत्तिमा र एउटा जीवनमै एकाग्रता, एउटा लयबद्धता भयो भने त्यो त झन् कति सुन्दर, कति कलात्मक, कति रचनात्मक होला। एकाग्रताका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
यो एकाग्रता भनेको चाहिँ एउटा कर्म प्रेरित हो कि अथवा त्यो आत्मपरक पनि हुन्छ कि दुइटै हुन्छ कि कुन बढी हुन्छ?
यो कर्म प्रेरित पनि हुन्छ, कर्मले एकाग्रता बनाउँछ। र यो आत्मप्रेरित भन्दाखेरि पनि मनलाई समाउँ, हामी मनलाई बुझिया छ, आत्मा चाहिँ के हो हामीलाई थाहा छैन। त्यसैले थाहा पाएपछि फेरि त्यसमा कुरा गरौँला। यो आत्मालाई सबैले जाने हुँदैन। अब नजानेको मानिसको अगाडि आत्माको कुरा गर्नु यो एउटा
स्वयं कल्पना जस्तो मात्रै लाग्छ।
कल्पना जस्तो मात्रै लाग्छ। त्यसैले मनलाई चाहिँ सबैले बुझेको छ। त्यसैले यो मनोगत पनि भन्न सकिन्छ। एउटा कर्मगत, अर्को मनोगत, दुवै प्रकारले हाम्रो चित्त केन्द्रित हुन्छ। किनभने काम गर्दै जान्छौँ, कामले पनि हाम्रो चित्तलाई एकाग्र बनाउँछ। र पहिला चित्त एकाग्र गरौँ कामको लागि, त्यो पनि सम्भव छ। हामीले त्यो आफ्नो प्रयासद्वारा गर्न सक्छौँ।
एकाग्रताको स्रोत चाहिँ के हो?
एकाग्रताको स्रोत चाहिँ अब यहाँ अघि नै हामीले जुन आत्मगत भन्यौँ, स्रोत त आत्मगत नै हो। मूल हाम्रो आफ्नो हुनु, म छु, किन छु भने म भएको थाहा पाउँछु, त्यसकारण म छु। म यहाँ भएको थाहा पाइनँ भने म यहाँ छु र छैन नि। म छु भन्नु र मैले यहाँ अहिले थाहा पाएँ भन्नु कुरा एउटै हो। थाहा हुनु चाहिँ मेरो हुनु हो। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो थाहा, मेरो होस, मेरो थाहा पाउने क्षमता। थाहा पाउने क्षमता छ मसँग भने म सजीव भएँ, थाहा पाउने क्षमता मसँग छैन भने म निर्जीव भएँ। त्यसकारण यो जीवन्तता, यो थाहा पाउने क्षमता, यही आत्मतत्त्व यसरी हामीले बुझ्न सक्छौँ।
अझ यसलाई अलि सपाट रूपमा भन्दा जस्तो हामीले विभिन्न विभाजन गरेका छौँ नि, शरीर, मन, अझ सूक्ष्म शरीर, बाह्य आभामण्डल सहितको शरीर भनेर, यिनीहरूमध्ये अब त्यसको स्रोत चाहिँ त्यो कहाँबाट उत्प्रेरित हुन्छ? एकाग्र हुनलाई के कुरालाई चाहिँ नियन्त्रणमा गर्नुपर्छ अथवा के कुराले चाहिँ त्यसको त्यो ड्राइभर के हो?
यसलाई हामी यो रूपमा ल्याउँ, हामीले यो दुईटा शरीरलाई चाहिँ हामीले अनुभव गर्न सक्छौँ। सिधा सिधा सबैले अनुभव गरेको छ, एउटा भौतिक शरीर, अर्को सूक्ष्म शरीर। भौतिक शरीरका अङ्गहरू के हुन् हामीलाई थाहा छ, हात छ, खुट्टा छ, बाहिरबाट देखिने नाक, कान, मुख इत्यादि छ। शरीरका अङ्ग अङ्ग हामी हेर्न सक्छौँ र भित्रबाट पनि हामीलाई थाहा छ, मुटु छ, कलेजो छ, फोक्सो छ इत्यादि यो भौतिक शरीरका अङ्गहरू भए। त्यसै गरी सूक्ष्म शरीरका अङ्गहरू छन् जसलाई हामीले भोगेका छौँ, थाहा छ। त्यसकारण सूक्ष्म शरीरलाई पनि हामीलाई, सूक्ष्म शरीरको विषयमा पनि हामीले ज्ञान छ भन्नुपर्छ। किनभने हामीसँग मन छ, बुद्धि छ, विचार छ, विवेक छ, यो हामीलाई छ, थाहा छ, तर देखाउन मिल्दैन। अरू शरीरका अङ्गहरू जस्तो यिनीहरूलाई देखाउन चाहिँ मिल्दैन, तर छन चाहिँ छ। यहाँनिर छ भनेर पनि देखाउन सकिन्न, छ अनुभव गर्न सकिन्छ। मसँग सद्गुण छन्, दुर्गुण छन्, यी गुण अवगुणहरू पनि मसँग छन्, थाहा छ, तर देखाउन मिल्दैन कहाँनिर छ, यो ठाउँमा मेरा सद्गुण बस्छन्, यहाँ अवगुण बस्छन् भन्न पनि सकिन्न।
यसलाई उदाहरण चाहिँ एउटा कम्प्युटर जस्तो, कम्प्युटरको त्यहाँ मोनिटर पनि हुन्छ, माउस पनि हुन्छ, किबोर्ड पनि हुन्छ, सबै थोक त्यो हार्डवेयर भयो, त्यो भौतिक शरीर भयो, तर त्यहाँभित्रको त्यो प्रोग्रामिङ सफ्टवेयर त्यो कहाँनिर हुन्छ भन्दा त्यो खोलेर हेर्दाखेरि पनि देखिँदैन, कहाँनिर आँट्छ त, कुन स्पेसमा आँट्छ, एउटा फोल्डर त देखिएला तर त्यो भित्र पनि कहाँ हुन्छ भन्दा त्यो चाहिँ त्यो हेरेपछि मात्रै देखिन्छ।
हेरेपछि देखिन्छ। जसरी यो सफ्टवेयर भने जस्तै हो, यो अदृश्य छ, देखिन्न, कहाँ छ, के छ, कस्तो छ थाहा छैन। यो विद्युत जस्तो प्रयोग भए हुन्छ, काम गरिराखेको छ, थाहा छ। जसरी विद्युत शक्तिले काम गरेको हुन्छ, तर विद्युत शक्ति देखिरहे पनि देखिन्न। अलिकति विद्युत शक्ति यहाँबाट निकाल्छु, र बट्टामा बन्द गरेर घर लैजान्छु भन्न पनि मिल्दैन। त्यसै गरी हाम्रो
त्यहाँनिर इन्डिकेटर छ भने विद्युत आयो नआयो भनेर बलेको देखिएला, होइन भने त्यो खाँबो गाडेको ठाउँमा तारमा त्यो लोड सेडिङ भएको समय छ कि विद्युत प्रवाह भएको छ थाहा हुँदैन, हेरेर पनि केही गरेर पनि थाहा हुन्न, अनुभूतिबाट मात्रै हुन्छ।
अनुभूतिबाट हुन्छ। त्यस्तै जस्तो हाम्रो यो जसरी विद्युत अदृश्य छ, त्यसै गरी हाम्रा यी सूक्ष्म शरीरका अङ्गहरू अदृश्य छन्। अङ्गहरू छन्, काम गरेका छन्, हामीलाई थाहा छ, तर अदृश्य छन्, देखिन्न। र एकाग्रता यही सूक्ष्म शरीरबाट उत्पन्न हुन्छ। एकाग्रता भौतिक शरीरको भाग होइन, सूक्ष्म शरीरको भाग हो। त्यसैले आफ्नो सूक्ष्म शरीरमा प्रवेश गर्नुपर्छ एकाग्र चित्त बन्नको लागि। त्यही भएर एकाग्रताको लागि ध्यानको अभ्यास अनिवार्य छ भनेको। एकाग्र भन्नु र ध्यान भन्नु पनि कुरा त एउटै नै हो, तर ध्यान अवस्था र एकाग्र अवस्थामा फेरि एउटा हुँदाहुँदै पनि व्यापक भिन्नता छ। एकाग्र अवस्थाले एउटा विषय खोज्छ, एउटा विषयमा एकाग्र भइन्छ। ध्यान अवस्था त्योभन्दा धेरै उच्चतम छ, त्यसमा चाहिँ समग्र विषय एकैपटक आउँछ अथवा विषयातीत अवस्था हुन्छ। सबै विषय एकैपटक जाने भन्नु र म विषय केहीलाई पनि जानिनँ भन्नु पनि कुरा एउटै एउटै हो, किनभने यसमा समत्व हुन्छ। त्यसैले हामी समत्व नभएर एकत्वतिर गइरहेका छौँ। एकाग्रता भनेर चाहिँ एकत्व हो, मेरो चित्तलाई एक ठाउँमा केन्द्रित गर्नु। तर यहाँनिर हामी के झुकिन्छौँ भने चित्तलाई एक ठाउँमा केन्द्रित गर्ने भन्दाखेरि हामी जस्तो भनौँ न, कोही हेरिरहेका छौँ, जस्तो कुनै व्यक्ति सिनेमा हेरिरहेका छ, सिनेमामा यसरी एकचित्त भइदियो कि बाहिरबाट कसैले बोलायो भने झस्किन्छ, आत्तिन्छ। यो एकाग्रता होइन, यो चाहिँ आफ्नो मन बाह्य वस्तुमा जानु हो। यसलाई एकाग्र भन्न मिल्दैन।
त्यसो त भट्टीमा घन्टौँसम्म बस्दिन पनि सक्छ नि मान्छे।
एकाग्रता भनेको पूर्ण सजगता हो। सजगताबाट एकाग्रताको जन्म भएको हुन्छ। होस, यो आन्तरिक मामिला हो, भित्री मामिला हो। एकाग्र नभइकन केही पनि हुँदैन, यो हामीलाई थाहा छ। बाहिरका हाम्रा शरीरका अङ्गहरूले एकाग्र चित्त छैन भने सही ढङ्गले काम गर्न सक्दैनन् अथवा हाम्रो निर्देशनअनुसार काम गर्दैनन्। एकाग्रता छ भने जीवनमा जे गरिन्छ सफल मात्रै हुन्छ, कहीँ असफलता हेर्नु पर्दैन। कुनै पनि मान्छेले एकाग्र भएर काम गरोस् अनि असफल होस् त्यस्तो त हुँदैन। एक चित्त भएर मैले काम गरेको थिएँ अनि काम बिगारेँ भनेर कसैले पनि भन्दैन। एक चित्त भएर काम गर्यो भने त काम सप्रिन्छ। र कुनै पनि काममा सफलताको लागि एकाग्र चित्त चाहिन्छ। यो एकाग्र चित्त हुने अभ्यास यो धर्मभन्दा माथि छ। अब यसलाई हामीले धर्मको रूपमा हेर्न हुँदैन। धर्म सम्प्रदाय, धर्म भन्नाले धर्म त सही अर्थ, धर्मको सही अर्थ लगाउने हो भने यो व्यापक छ।
तर आज समाजमा बुझिएको भनेको त्यो सम्प्रदाय हो, पन्थ हो।
आजको समाजलाई हेर्ने हो भने, यतिखेरको हाम्रो बुझाइलाई हेर्ने हो भने चाहिँ एउटा सम्प्रदायको रूपमा धर्मलाई हेरिन्छ। यो ध्यान, यो एकाग्रताको अभ्यास धर्मभन्दा धेरै माथि छ र सबैले प्रयोग गरेका छन्। जसले पनि प्रयोग गर्छ, संसारको कुनै पनि व्यक्तिले एकाग्रताको अभ्यास गरिरहेको छ र प्रयोग पनि गरिरहेको छ। एकाग्र भएन भने त जीवनमा असफलतै असफलता, सबैतिर बिग्रिन्छ।
न एकाग्रता थिएन भने अल्बर्ट आइन्स्टाइनले खगोल विज्ञानको, भौतिक विज्ञानको त्यत्रो आविष्कार गर्न सक्थे, न त न्युटनले फोर्सको विषयमा अध्ययन गर्न सक्थे, अथवा जुनसुकै वैज्ञानिकले एउटा कुनै पनि काम निप्टारा लगाउन त्यो एकाग्रता, एकचित्तपन त चाहिन्छ।
एकचित्तपन भएर न त्यो सूक्ष्म कुरालाई थाहा भयो, त्यो गहिरो कुरालाई अध्ययन गर्न सकियो। एकचित्त भएन भने सकिन्न नि। अब कसैको चाहिँ प्राकृतिक रूपमै एकचित्त हुने स्थिति बन्या हुन्छ, जन्मजातै गुण लिएर आएको हुन्छ। जुन व्यक्ति हामी भन्छौँ नि सुरुमै बच्चैदेखि यो मेधावी छ, यो चाहिँ असाध्यै राम्रो, अब्बल दर्जाको छ, यो चाहिँ के भने उसले प्राकृतिक रूपमै त्यो गुण लिएर आयो।
अब्बल छ,
आफ्नो चित्तलाई एकाग्र बनाउन सक्ने सामर्थ्य यो जन्मदै लिएर आयो। तर अधिकांश मानिसहरूको चाहिँ यो स्थिति बन्दैन, जन्मदै लिएर आएको हुँदैन। यसलाई अभ्यासद्वारा एकाग्र बनाउने प्रयत्न गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, अनि मात्रै चित्त एकाग्र हुन्छ। त्यत्तिकै एकाग्र हुँदैन। किन हुँदैन भने एकाग्र नहुने अभ्यास हामी 24 घन्टा गरिरहेका हुन्छौँ। आफ्नो मनलाई छर्ने काम चाहिँ गरेका गरेकै छौँ, समेट्ने काम कहिल्यै गर्दैनौँ।
एउटा मान्छे हुनुको बोध अथवा उसको सृजनशीलता त्यो कवितामा पोखियोस्, रचनामा पोखियोस् अथवा विज्ञानको प्रयोगमा पोखियोस्, जेमा पोखियोस्, यसमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले तीनवटा कुराको अंश हुन्छ भनेका थिए। सम्भवतः त्यो बोध भएरै उनले भनेका होलान्, एउटा प्रतिभा, एउटा व्युत्पत्ति र अर्को अभ्यास। अब यो प्रतिभा छ भने त राम्रो भइहाल्यो, भएन भने अब व्युत्पत्ति र अभ्यास यी दुईटा कुरा चाहियो।
एकाग्रता अनिवार्य छ जीवनमा समृद्धि, सुख र शान्ति प्राप्त गर्नको लागि। हाम्रो खोज त त्यही हो, हामी सुख, शान्ति र समृद्धि चाहन्छौँ। अब त्यसको लागि चित्त एकाग्र हुनु अनिवार्य छ। पूजा गर्नु परे पनि त पूजामा चित्त एकाग्र हुनु पर्यो नि।
जरुर।
कुन भगवानलाई पूजा गर्नुहुन्छ यो महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण चित्त एकाग्र भएर पूजा गर्नुभयो कि गर्नु भएन त्यो चाहिँ महत्त्वपूर्ण हो नि। के काम हामी गर्छौँ त्यो काम महत्त्वपूर्ण होइन, एकाग्र भएर काम गऱ्यौँ कि गरेनौँ त्यो चाहिँ महत्त्वपूर्ण हो नि। जुनसुकै काम गरे पनि त्यो काममा सफलता पाइन्छ यदि एकाग्र चित्त भयो भने, नभए पाइन्न, सिधा सिधा कुरा छ। र एकाग्र चित्त आफै हुँदैन, यो अभ्यास गरेर पाइन्छ। गरेर हेरौँ न, हुन्छ नि। भएन भने पनि हुँदो रहन्छ भनेर छोड्न पाइयो नि त, गर्नु त पर्यो नि। नगरिकन त्यत्तिकै हुन्छ या हुँदैन भन्न मिल्दैन। पहिला गरेर आफै जान्नुपर्छ, आफै थाहा पाउनुपर्छ एकाग्र होइन्छ कि होइन। एकाग्र हुने केही तरिकाहरू छन्। एउटा भित्रबाट हाम्रो आफ्नो चित्तलाई एकाग्र बनाउन सक्छौँ, जो योगको ध्यानको अभ्यासद्वारा हामी चित्तलाई एकाग्र बनाउँछौँ, यो तरिका फरक छ। अर्को बाहिरबाट पनि हामी चित्तलाई एकाग्र गर्न सक्छौँ, बाहिरबाट पनि अभ्यास गर्न सक्छौँ। हाम्रा अग्रजहरूले यही त सिकाए, बाहिरबाट आफ्नो चित्तलाई कसरी एकाग्र हुन सकिन्छ यही सिकाए। यसैको कारक एकाग्रताको अभ्यास अस्तित्वमा आयो मन्त्रको रूपमा। मन्त्र भने के? मन्त्र जप्दाखेरि मन्त्रमा के भनिएको छ त्यो नबुझ्दाखेरि पनि यदि बुझ्यो भने त धेरै राम्रो, किनभने बुझ्दाखेरि मन्त्रमा के भनेको छ त्यो बुझ्यो भने त्यसले एउटा भाव शक्ति उत्पन्न गर्छ। त्यो भावले चाहिँ एकत्र चित्तलाई एकत्र बनाउन सहज हुन्छ, सजिलो हुन्छ। किनभने मन्त्रले अब चित्तको स्थिति फरक बनाउँछ, मनको स्थिति फरक बनाउँछ। एउटा श्रद्धा भाव उत्पन्न हुन सक्छ यदि मन्त्रको अर्थ बुझ्यो भने। बुझेन भने पनि शब्द मात्रै पनि दोहोऱ्यायौँ हामीले र यति मात्रै ठान्यौँ कि यो चित्त जति मन्त्र जप्नु छ यो मन्त्रमा चाहिँ ध्यान हुनुपर्छ है भन्ने मात्रै बुझ्यौँ भने पनि अलि असहज चाहिँ हुन्छ, भाव बुझ्या जस्तो सजिलो चाहिँ हुँदैन, त्यति छिटो एकाग्र हुँदैन। तर पनि चित्त एकाग्र हुन्छ। तर होइन, मन्त्र जप्नु भनेको छ, जपेर यति लाख जप्यो भने अथवा यति हजार मन्त्र जप्यो मन्त्र सिद्धि हुन्छ अरे, 108 जप्नु छ अथवा 7 पटक जप्नु छ, 3 पटक जप्नु छ, यति जप्नु छ भनेर हामीले त्यो व्यवस्था गऱ्यौँ भने चाहिँ यसले चाहिँ के हुन्छ भने यो काम गर्नु मात्रै हुन्छ कि हतार चटारो मात्रै हुन्छ।
हतारो मात्रै, हतारोको चटारो,
यसले चाहिँ एउटा झन्झट थपिन्छ। यस्तो मन्त्र जपाइले केही पनि फाइदा गर्दैन।
अब त्यसको विधि, आन्तरिक र बाह्य विधि, एकाग्रता कसरी ल्याउने त्यो विषयमा हामी संवादपछि संवाद गरौँला। आज हामी एकाग्रता कसरी जागृत गराउने, एकचित्तपन कसरी जागृत गराउने यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी एकाग्रताको विधिका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब यसलाई तपाईँले मन्त्रको उदाहरण दिनुभयो, विशेष गरी यो देवनागरी लिपिमा लेखिएका तत्सम शब्दहरूको अर्थ नै एकदमै त्यसमा मर्म हुन्छ। मन्त्र भनेको त्यो मनको त्राणा त होला नि।
मनको तन्त्र, मन्त्र, मन प्लस तन्त्र, आफ्नो मनको व्यवस्थापनको लागि मन्त्रको प्रयोग गरे हो। मन्त्रको अर्थ हुन्छ जसले मनलाई व्यवस्थित गरोस्। मन व्यवस्थित गर्न सकेन, मन अनियन्त्रित नै रह्यो भनेदेखि मन्त्रको केही अर्थ रहेन। त्यस कारणले मन्त्रको आफ्नो महिमा छ, आफ्नो महत्त्व छ, तर जप्न जान्नुपर्छ, नजानिकन चाहिँ हुँदैन। मन्त्र जप्ने विधिहरू हुन्छन्। मन्त्र जप्दा श्वासमा जोडिएको हुनुपर्छ मन्त्र। श्वाससँग मन्त्र जोडियो भने मन्त्रको फाइदा भयो, जोडिएन भने भएन। जस्तो मानौँ हामीले एउटा मन्त्र जप्यौँ, हे राम भन्यौँ, मन्त्र राम शब्दलाई हामीले मन्त्रको रूपमा ल्यायौँ। अब यो कसरी जप्ने त? जप्ने तरिका छ। भित्र श्वास जान्छ, आफ्नो सामान्य श्वासलाई हेर्ने, यो श्वासलाई बढाउने घटाउने ठुलो सानो गर्नु पर्दैन। जस्तो श्वास छ, सामान्य श्वास अनुभव गर्ने, अनुभूति गर्ने। पहिला मेरो श्वास आयो, मेरो श्वास गयो थाहा पाउने, अनि श्वासमा मन्त्रलाई जोड्ने। भित्र श्वास जाँदा हे शब्द उच्चारण गर्ने, हे मनमनले, बाहिरबाट गर्नु पर्दैन, मनमनले।
मनमनै
भित्र श्वास जान्छ हे, बाहिर श्वास जान्छ राम, भित्र श्वास जान्छ हे, बाहिर श्वास जान्छ राम। यो हामीले निरन्तर श्वासमा लगेर मन्त्रलाई जोडिदियौँ। अब केही समयको अभ्यासपछि के हुन्छ भने आफै हेराम हुन्छ, श्वास चल्यो कि हेराम भयो। यस्तो स्थितिलाई मन्त्र सिद्धि भनियो। पहिला मन्त्र सिद्धि भनेको के भने आफै हुनुपर्छ, स्वचालित हुनुपर्छ, अटोमेटिक हुनुपर्छ।
अझ सबभन्दा धेरैले गर्ने त हामीले देख्ने गर्छौँ बुद्ध धर्मावलम्बीले बलिले गर्छन्, तर अरू अरू हरे राम हरे कृष्ण लगायतका कैयौँले गरिरहेका हुन्छन्। 108वटा रुद्राक्षको अथवा त्यो विभिन्न खण्डको तुलसीको मालालाई निरन्तर रूपमा जपिरहने अथवा चलाइरहने, त्यो भनेको फगत एकाग्रतै रहेछ नि, त्यसको ध्यान त
एकाग्रताको लागि प्रयोग गरे हो। तर हामी के गर्छौँ भने हातले चाहिँ माला चाहिँ चलिराखेको छ, तर मन चाहिँ अन्त गराएको छ, अरूसँग कुरा पनि अब हातमा माला चलाएर मालाको गोटी घुमाएर मालाको डल्लाहरू घुमाएर मन शुद्ध हुने होइन नि।
गफ पनि गरिरहेछ।
त्यो त घुमाए के नघुमाए के हात चल्यो, अनियन्त्रित रूपमा हात चल्यो, त्यसको केही अर्थै छैन। मनको लागि हो नि त्यो मन्त्र त, हातको लागि हुँदै होइन। त्यसैले मनको लागि चाहिँ, मनको व्यवस्थापनको लागि जस्तो मैले अघि मन्त्र बताएँ, यति गहिरो यो मन्त्र छ। भित्र श्वास जाँदा हे, बाहिर श्वास जाँदा राम, यस्तो चित्त शान्त गराउँछ नि यसले। किनभने हामीले श्वासमा जोड्यौँ यो मन्त्रलाई र यो अत्यन्तै प्यारो मन्त्र छ। यसको प्रभाव कस्तो पर्छ जपेपछि थाहा हुन्छ। मैले अहिले राम नामको धेरै ठुलो गुणगान गाइन्छ, मैले पनि यहाँ फेरि राम नामको गुणगान गाउन थालेँ भने उही एउटा थप्ने कुरा मात्रै हुन्छ, सबैले भनिराखेका छन् त्यसमा थपेँ, एउटा परम्परा जस्तो मात्रै हुन्छ। त्यसकारण म यसको गुणगान गाउँदिनँ, म भन्छु तपाईँ आफू प्रयोग गरेर हेर्नुहोस्, आफै गाउन थाल्नुहुन्छ।
अथवा ओम मणि पद्मे हो कहीँ पनि जुन जुन गरे पनि हुन्छ,
कुनै पनि ओम मणि पद्मे हुँ अथवा ओम माने पेमे हुँ, यसमा धेरै ठुलो रहस्य छ। यसलाई कसरी जप्ने यो जान्नुपर्छ र मन्त्र आफै हुनुपर्छ। सधैँ मन्त्र जप्नु पर्यो भने त्यो मन्त्रको अर्थ रहेन। किन अर्थ रहन्न भने सधैँ जप्न सक्ने मन पनि रहँदैन, सामर्थ्य पनि रहँदैन, परिस्थिति पनि बन्दैन। मन्त्र सधैँ निरन्तर चलिरहनुपर्छ। तपाईँले भित्र श्वास जाँदा हे भन्नुभयो, बाहिर श्वास जाँदा राम भन्नुभयो, यसको अभ्यास केही समय गर्नुभयो भने श्वासमा ध्यान दियो कि आफै हे राम हुन्छ।
मन्त्र सिद्धि भने जस्तै
श्वास चल्यो कि राम चल्यो, राम नाम जप्नलाई केही गर्नै परेन, छुट्टै आयोजन गर्नु परेन, छुट्टै व्यवस्था गर्नु परेन। श्वास चल्यो, राम चल्यो, आफै भयो। यस्तो आफै हुन थालेपछि यस्तो आनन्द आउँछ नि। आफै हुने त्यतातिर याद गर्यो, श्वासको याद गर्यो कि मजा आउँछ, आनन्द आउँछ। त्यही भएर यो ध्यानमा श्वासको धेरै ठुलो महत्त्व रह्यो। भगवान बुद्धले श्वासलाई मूल रूपमा लिनुभयो, किनभने श्वासबाट आफ्नो मनसम्म प्रवेश गर बाबु। सिधै तिमी मनमा जान सक्दैनौ, सिधा सिधा मनको व्यवस्थापन गर्न सक्दैनौ। त्यसकारण मनको व्यवस्थापनको लागि श्वासलाई समाऊ। भगवान बुद्धले यही भन्नुभयो, ऋषिहरूले पनि यही भने, श्वासलाई समातेर जाऊ, मनसम्म पुग्न सक्छौ। र यो श्वासलाई सिधा सिधा समाउन सकिन्न। तपाईँलाई अहिले आउँदै जाँदै गरेको श्वासको याद गरेर बस्नुहोस् भन्यो भने बस्न सक्नुहुन्न।
सकिँदैन।
एकछिन चाहिँ याद हुन्छ, एकछिन मन कता भाग्छ भाग्छ। तर तपाईँको श्वासको साथमा मन्त्र पनि छ। दुईटा काम एकैपटक गर्नु पर्यो नि। श्वासको पनि याद गर्नु पर्यो, आएको गएको श्वासको याद स्वतः गर्नु पर्यो। किन गर्नु पर्यो भने भित्र श्वास जाँदा हे भन्नु परेको छ, बाहिर जाँदा राम भन्नु परेको छ। अब यो दुईटा काम एकैपटक गरेपछि चित्त एकाग्र हुन बाध्य हुन्छ, कर लाग्छ। अब यहाँबाट एकाग्रताको सुरुवात हुन्छ। यो अझ मैले बाहिरी तह बताउँदैछु, भित्री तह फरक छ एकाग्रताको।
अझै भित्रको ध्यानको तह अझै गहिरो छ।
त्यो अर्को भोलिको श्रृङ्खलामा गरौँला। जस्तो अब मान्छेहरूले एकाग्रता किन खोज्ने भन्दा त्यो रामको, कृष्णको, जिससको, मोहम्मदको, बुद्धको जसको नाम जपे पनि भयो, आफ्नै नाम जपे पनि भयो। नाम भने एउटा बिम्ब हो, त्यसलाई ध्यानलाई एकाग्रता राख्ने, श्वासलाई याद गर्ने भन्ने सन्दर्भसँग यो जोडियो।
यो हो, हामी कसैलाई पनि कुनै पनि शब्द प्रयोग गर्न सक्छौँ, तर केही शब्दहरू यस्ता छन् त्यो भित्र हाम्रो अवचेतन मनमा जान असाध्यै सजिलो हुन्छ,
लालित्यपूर्ण,
त्यस कारणले यो राम, यो दुईटा अक्षरको नाम यो अत्यन्तै महत्त्वपूर्ण छ। यो चाहिँ हाम्रो छिटो अवचेतन मनमा जान्छ र यो जति छिटो सिद्धि हुन्छ, श्वाससँग जोडिन्छ, त्यति अरू जोडिएन। जसरी कृष्ण जोडिँदैन,
अलिक क्लिष्ट पनि छ उच्चारणमा।
कृष्ण शब्द यसरी श्वासमा जोड्न गाह्रो हुन्छ। त्यही भएर यो लयको लागि चाहिँ मानिसले रामलाई प्रयोग गरे। राम शब्द अत्यन्तै प्यारो रह्यो, किनभने जान सजिलो भयो। त्यसै गरी राम नजप्ने मान्छेले अर्को हिसाबले जप्न पनि सकिन्छ। भित्र श्वास जाँदाखेरि सो, बाहिर जाँदा हम, सोहम मन्त्र पनि लिन सकिन्छ। यसले पनि काम गर्छ। तर योभन्दा बढी शक्तिशाली राम छ, त्यसकारण मैले रामको कुरा गरेको हुँ, किनभने मैले प्रयोग गरेर त्यसबाट आएको परिणामको आधारमा भन्दैछु।
त्यो उच्चारणकै दृष्टिकोणले पनि एउटा मात्रै स्वर वर्ण हुन्छ, त्यहाँ अर्को व्यञ्जन वर्ण रा प्लस आ अनि ममा हलन्त हुन्छ, त्यो त्यसैले पनि त्यो सजिलो पनि भयो।
त्यो सजिलो भएको हुनाले अथवा के छ यसमा तत्त्व, त्यो खोजीको विषय हो, तर प्रभाव अत्यन्तै महत्त्वपूर्ण छ। यसमा प्रभाव बढिरहन्छ, त्यसकारण यो प्रयोग गर्नु भने हो। होइन भने सोहम गर्दा पनि हुन्छ। भित्र श्वास जान्छ सो, बाहिर जाँदा हम। यो चाहिँ सबफेरी के हुन्छ भने राम जप्नलाई अब कसैलाई रामसँग चित्त नबुझ्नेलाई शब्दसँगै मन नपर्ने पनि हुनसक्छ।
अमुक धर्मको एउटा पात्रको नाम हो भनेर।
अमुक धर्मको कसैको धर्मको हो राम, त्यसकारण यो राम भन्न मलाई हुँदैन भन्ने हुनसक्छ। अब मैले उच्चारण गर्ने हो नि, र पनि मैले सिकेको छु, रा पनि सिकेको छु, म पनि सिकेको छु। अब मैले आफ्नो शब्द मैले बोल्ने हो, मैले बोल्दाखेरि कुनै धर्मसँग जोडिँदैन। यसको प्रभावलाई हेरेर हामीले प्रयोग गर्न सक्छौँ। तर हाम्रो बुद्धिमत्ता छ नि, हाम्रो अहङ्कार छ, हाम्रो अहङ्कारले यो अर्काको धर्मको यो मैले गर्न हुँदैन भन्ने पनि हुनसक्छ। त्यस्तो व्यक्तिहरूको लागि सोहम प्रयोग गरे हुन्छ। भित्र श्वास जाँदा सो, बाहिर जाँदा हम, हाम्रा ऋषिहरूले यो प्रयोग गरे। तर यसमा चाहिँ फाइदा छ, यो सोहममा पनि असाध्यै बढी बल शक्ति छ, तर राम बराबर चाहिँ छैन। राम बराबर कुनै शब्दै रहेन, त्यसकारण यो रामको मूल्य रह्यो। होइन भने अरू शब्द सोहमलाई हटाएर अरू शब्द पनि प्रयोग गऱ्यौँ भने हुन्छ, तर त्यसको प्रभावकारिता चाहिँ अलिक कम हुन्छ। यसले चाहिँ छिटोभन्दा छिटो आफ्नो चित्तलाई खिचेर लिन्छ र यो भित्र जाँदा हे, बाहिर जाँदा राम, यो हे राम जप्दा जप्दै आनन्दको अनुभव हुन्छ र यो आनन्द जहाँ भयो नि हाम्रो मन त्यहीँ एकाग्र हुँदो रहेछ।
तर त्यो स्वरसँग चाहिँ तादम्य, श्वाससँग चाहिँ तादम्य
हुनुपर्छ। सुरुमा त त्यो एक चित्त, मेरो ध्यान अन्यत्र नजाओस्, मेरो मन अन्यत्र नजाओस्। जाँदैन पनि, किन जाँदैन भने त्यत्तिकै श्वासको मात्रै याद गर, आउँदै जाँदै गरेको श्वासको याद गर भन्यो भने चाहिँ चित्त भाग्न सक्छ। तर यहाँ मन्त्र पनि जोड्या छ, अब अलिकति गडबड भयो भने त बिर्सिन्छ नि, फेरि तलमाथि हुनसक्छ। भित्र जाँदा हे भन्नुपर्ने ठाउँमा राम भइदिएला फेरि।
यो अभ्यास चाहिँ कति बेला गर्ने कि जति बेला पनि गर्ने?
यो कुनै पनि बेला गर्न सकिन्छ, जतिखेर आफूलाई समय मिल्यो, फुर्सद भयो त्यतिखेरै गर्न सकिन्छ। तर उपयुक्त समय चाहिँ बिहानको ब्रह्म मुहुर्त भनिन्छ, 4 देखि 6 बजेको समय। यो समय चाहिँ अलि हामी सुसुप्ति अवस्थाबाट ताजा भएर आएका हुन्छौँ, निन्द्राबाट, निन्द्राको सुसुप्ति अवस्था, गहिरो अवस्था, त्यहाँबाट ताजगी लिएर आएको हुनाले त्यो बिहानको समय उपयुक्त हुन्छ भनेर भनिन्छ। त्यो बेलामा गर्दा राम्रो। अब कसैलाई 6 बजेसम्म सुत्ने बानी हुन्छ, अब उसले कतिखेर गर्ने, जतिखेर गरे पनि हुन्छ, जतिखेर आफू उठ्यो बल्ल बिहानी भयो।
अब यो कुरा गर्नुको ध्यान चाहिँ के हो भने हामीले रोजगारको सिलसिलामा, अध्ययनको सिलसिलामा अथवा घरेलु काम गर्ने सिलसिलामा त्यो एकाग्रता आओस् र जसले काम चाहिँ अत्यन्तै सहज र सफलीभूत हुन सकोस्।
जस्तो बिल्कुल यही नै हो। जस्तो हामी मानौँ भित्र श्वास जाँदा हे, बाहिर जाँदा राम, यो शब्दमा मैले आफ्नो चित्तलाई टिकाएँ र श्वासमा केन्द्रित भएँ। अनि यो श्वास चल्यो कि आनन्द आउने स्थिति बन्छ। श्वास चल्यो कि हे राम आफै हुने, मैले जप्नु पर्दैन यो मन्त्र। अब केही समयको अभ्यासपछि यो अजपा बन्छ, आफै जपिन्छ। यो अवस्थामा चाहिँ फरक प्रकारको आनन्दको अनुभूति हुन्छ र यो आनन्द बिहान भयो भने, एकैछिन पनि भयो भने हामी दिनभरि जे गर्छौँ आनन्दित हुन्छौँ, जे गर्दा नि मजा आउँछ।
जेसुकै काम गर्दाखेरि पनि हाम्रो चित्त एकाग्र हुन्छ, चित्त शान्त हुन्छ। र जस्तो भएन भने पनि अलिकति श्वासमा ध्यान दिउँ, आउँदै जाँदै गरेको श्वासमा ध्यान दिने बित्तिकै यो आफै स्वचालित हुन थाल्छ। स्वचालित भयो, त्यतापट्टि ध्यान गयो कि बाहिर जे काम गरिरहेका छौँ अब चित्त एकाग्र हुन्छ काममा। अनि यो काममा एकाग्र हुनु चाहिँ फेरि त्यसमा हराउनु होइन। हामी त कुनै काममा एकाग्र हुनु, त्यसमा आफू हराउनुलाई चाहिँ एकाग्रता भन्छौँ, त्यस्तो होइन। त्यो विषयमा हामी हराउने होइन, विषयलाई आफूमा लिएर आउने हो, आफू विषयमा जाने होइन।
समय बित्तिकै पत्तै भएन अथवा खानै भ्याएन, खान सम्झनै भएन भने के त्यो एकाग्रता हो कि त्यो चाहिँ त्यो विषयमा भुल्या कि?
विषयमा भुल्यो, उसले काममा यसरी भुल्यो, उसले खाना खान पनि बिर्स्यो, यो एकाग्रता होइन। एकाग्रतामा पूर्ण सजगता हुन्छ, एकाग्रतामा अरू सबै कुराको ज्ञान पनि हुन्छ र काममा ध्यान पनि हुन्छ। यस्तो अवस्थामा मजा लिन सक्छ। जस्तो हामी के गर्छौँ भने ध्यानमा बस्नु भनेको कहीँ हराउनुलाई ध्यान भन्छौँ, यो टोलाएर बस्ने स्थिति हो नि, यो त मन हराएको स्थिति, यो त ध्यान होइन। ध्यान भएको मानिसले काम गरिराखेको छ, एकदमै एकचित्त भएर काम गरिया पनि छ, तर त्यहाँ कोही करायो, कसैले ठुलो आवाज गर्यो भने ऊ तर्सिँदैन, किनभने उसलाई बाहिरको अरू कुराको पनि होस छ। यो सजगता चाहिँ कहाँ गएर बन्छ भने नि, विषयमा गएको हो भने यो सजगता बन्दैन थियो, हामी विषयमा हराउँथ्यौँ। हामीले के गर्यौँ भने श्वासलाई विषय बनाइदियौँ, श्वास हाम्रो केन्द्रमा छ, श्वासलाई विषय बनायौँ। श्वासको ध्यान गरेपछि मानिस हराउँदैन, विषयमा हराउँदैन, आफूमा आउँछ, आफ्नो होसमा आउँछ, जागरणमा आउँछ। त्यसकारणले श्वासतिर लिएर आउनु भनेको हामीले मन्त्रलाई लगेर श्वासमा जोड्नुको अर्थ के हो भने श्वासको ध्यान बनिरहोस् भन्नु हो, मूल त श्वास हो। त्यसकारण यो श्वासमा आउने बित्तिकै मानिस आफूप्रति सजग हुन्छ। आफूप्रति सजग भएर जे काम पनि गरिन्छ चित्त एकाग्र हुन्छ। तर आफूलाई छोडेर आफूसँग टुटेर कुनै विषयमा हामी एकाग्र भयौँ भने यसले चाहिँ त्यो टोल्याउने अथवा हराउने स्थिति बन्छ। यो चाहिँ एउटा मनको समस्याको स्थिति चाहिँ हो, यो मनको शुद्धताको, मनको स्वस्थताको स्थिति होइन। त्यसैले मनको स्वस्थताको लागि आउँदै जाँदै गरेको श्वासमा केन्द्रित बना, किनभने श्वास केन्द्रमा छ। यहाँ आउने बित्तिकै मानिसले आफ्नो याद गर्छ, आफूलाई सम्झिएर आफ्नो यादको साथमा काम गर्नु चाहिँ, चित्त एकाग्र गर्नु चाहिँ एकाग्रता हो।
अब यसको यो बाह्य पाटो मन्त्रबाट अथवा श्वासलाई याद गरेर हासिल हुने एकाग्रताको संवाद गऱ्यौँ। अब भोलि भित्री पाटो र त्यसले हाम्रो जीवनमा, हाम्रो व्यवहारमा के के लाभ ल्याउन सक्छ त्यो विषयमा संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले एकाग्रताका विषयमा केन्द्रित भएर संवाद गरौँ। टोलाउनु पनि एकाग्रता हो र ध्यान गर्नु पनि एकाग्रता हो, तर तिनीहरू बीचमा कति ठुलो फरक छ भन्ने सन्दर्भ पनि छँदैछ। भोलि यहीँबाट विषय उठान गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।